डाक्टर मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाइएका छन्। उनलाई यी तिनै जिम्मेवारीबाट सभापति रवि लामिछानेको अध्यक्षतामा बसेको केन्द्रीय समिति बैठकले निष्कासन गरेको हो। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई स्थापित गर्न पार्टीमा कुशल सङ्गठकको भूमिका ढकालले निर्वाह गरेको बताइन्छ। 4 मङ्सिरमा भएको चुनावमा बाचा पत्र तयार गर्नेदेखि विधान लेखन, संशोधन लगायतका पार्टीका दस्तावेजहरू निर्माणमा उनको भूमिका थियो। उनै ढकाल रास्वपाबाट हटाइएका हुन्। 31 वर्षे ढकाल राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताहरूको जन्मथलो विराटनगरका हुन्। उनलाई पार्टीबाट हटाउनुमा भने पार्टी अनुशासन विपरीत अभद्र र अमर्यादित गतिविधि गरेको र पार्टी हित प्रतिकूलका कार्य गरेको पनि भनिएको छ। यससँगै एक बेला सभापति रवि लामिछानेका अति नजिक ढकालको राजनीतिक भविष्य पनि अन्यलमा फँसेको छ। उनले इलामको उपचुनावपछि देशका विभिन्न जिल्ला पुगेर नागरिकहरूसँग संवाद गरी पार्टीको समीक्षा प्रतिवेदन तयार गरेका थिए। प्रतिवेदन पार्टी सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई बुझाउनुभन्दा पहिले नै सञ्चार माध्यममा प्रतिवेदनको मुख्य अंश सार्वजनिक गरेका थिए। आफूलाई पार्टीबाट सभापति लामिछानेले घोक्रे ठ्याक लगाउन सक्ने पनि उनले त्यतिखेरै भनेका थिए। नभन्दै मंगलबार लामिछानेका अध्यक्षतामा बसेको पार्टी केन्द्रीय समिति बैठकले ढकाललाई हटाउने निर्णय गरेको हो। पार्टीबाट हटाइएपछि ढकालले भनेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बजाउने सङ्कल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन, उनले भनेका छन्। उनी राजनीतिमा आउनु अघि चिकित्सक थिए। ढकालको पहल र रविले जुटाएको सहयोगपछि कालीकोटमा 23 शय्याको राजकोट सामुदायिक अस्पताल बनेको छ। डाक्टर ढकाल त्यही अस्पतालका 2 वर्ष डाइरेक्टर पनि भएका थिए। ढकाल पहिले विवेकशील पार्टीमा थिए। रविले पार्टी खोल्ने भएपछि उनले 1 असार 2079मा विवेकशीलको साधारण सदस्यबाट राजीनामा दिएका थिए। उनीसँग ललितपुरको मेघा अस्पतालको कलिलो उमेरमै प्रमुख कार्यकारी अधिकृत भएको अनुभव पनि छ। सानैदेखि पढाइमा अब्बल मुकुल ढकालले सन् 2017मा काठमाडौं मेडिकल कलेजबाट एमबीबीएस तहको अध्ययन पूरा गरेका थिए। उनलाई यसअघि रास्वपाकै सांसद डाक्टर ढाका कुमार श्रेष्ठले 2 करोड 84 लाख रुपियाँ मागेको आरोप पनि लगाएका थिए।